सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। स्वागत छ यहाँहरूलाई। यहाँहरू हेर्दै हुनुहुन्छ योहो टेलिभिजन। विगत महिना झैँ यो महिना पनि मङ्सिर महिना भेट्ने जो बाचा गरेको थियो त्यो बाचा म पुरा गर्न पुनः आइसकेको छु। ग्रह जनित पीडाबाट 12वटा राशिका व्यक्तिहरूलाई कस्तो फल मिल्दछ भन्ने कुराको सम्पूर्ण जानकारी अब हामी यहाँबाट प्रस्तुत गर्न गइरहेका छौँ। अब लागौँ हामीहरू नौ राशि धनु राशितर्फ। धनु राशिका व्यक्तिहरूले यो महिनामा शनिको प्रभावलाई सहन नसक्दाखेरि आलसी हुने, अल्छी हुने अनि निन्द्रा बढीभन्दा बढी लाग्ने, चिसोले सताउने आदि र कर्ममा ढिला सुस्ती हुने आदि फल लिएर आएको छ। अष्टमस्थ राहुले रोग र भाग्यलाई पनि केही बिगार्ने, सिर्जना गर्ने, भाग्यलाई पनि केही बिगार्नका लागि अत्यन्त प्रेरणा दिने अवस्थामा रहिरहेको छ। दशम स्थानको शुक्रले 12 गतेसम्म त्यति धेरै सुख सुविधा पाइँदैन भने त्यही शुक्र एकादश स्थानमा अर्थात् लाभको स्थानमा, आयको स्थानमा, आम्दानीका स्थानमा गएर बसेका कारणले गर्दा भाग्य वृद्धि हुने, धनको वृद्धि हुने, सुख सुविधा प्राप्त गर्ने, सङ्गीत मनोरञ्जन आदि सबै सबै प्राप्त हुने र समग्रमा मनोरञ्जन गर्दा गर्दै यो मङ्सिरको उत्तरार्ध 15 गतेदेखि उता हजुरको समय व्यतीत हुनेछ। अगाडि बताएका केही नराम्रा प्रभावहरूबाट बच्नका लागि हजुरले आफूभन्दा ज्येष्ठ र श्रेष्ठजन गुरुजनहरूको सम्मान गर्नुपर्ने, पूजा अर्चना गर्नुपर्ने, पहेँलो चिज बढीभन्दा बढी दान गर्नुपर्ने र सकिन्छ भने ब्राह्मणहरूलाई खीर बनाएर खुवाउनु भयो भने हजुरको अगाडि बताएका ग्रहजनित पीडाहरू कम भएर जानेछन्। आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्थ्यो योहो टेलिभिजन र हजुरहरूको जो प्रतीक्षा थियो, प्रतीक्षाको घडी पनि समाप्त भइसकेको छ। मङ्सिर महिना मेरो कस्तो रहला, के होला, कसो होला भनेर सोचिराख्नु भएको थियो, त्यो पनि पुरा भइसकेको छ। तर एउटा कुरा हजुरहरूलाई मैले अन्तिममा भन्नै पर्दछ, त्यो हो यहाँ भनेका कुराहरू हजुरलाई यदि राम्रो लाग्यो भने हजुरले लाइक अवश्य पनि गर्नुपर्दछ। त्यस्तै हजुरले केही सरसल्लाह सुझावहरू हामीलाई दिन चाहनुहुँदछ भने हामीले यो कार्यक्रम अझै राम्रोभन्दा राम्रो बनाउने अवसर हजुरहरूका हातमा छ। त्यस कारणले गर्दा यो कुराहरूलाई मनन गरेर कमेन्ट बक्समा केही कुरा लेखिदिनु होला। हजुरहरू जस्ता नयाँ भ्युवर्सहरू कोही आउनुभएको छ भने, अहिलेसम्म यो टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला र हजुरहरू जस्ता जिज्ञासु पाठकसम्म, जिज्ञासु वर्गसम्म यो कार्यक्रम पुगोस् भन्न चाहनुहुँदछ भने यसलाई सेयर गरिदिनु पनि होला भन्दै मङ्सिर महिनाको राशिफलबाट ज्योतिष पण्डित हरिप्रसाद सुवेदी बिदा हुन चाहन्छु। अस्तु, नमस्ते।